धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। विश्व रक्तदाता दिवस जुन 14 को यस अवसरमा स्वयंसेवी रक्तदाता समाजद्वारा आयोजित यस कार्यक्रमका अध्यक्ष एवं स्वयंसेवी रक्तदाता समूहका केन्द्रीय अध्यक्ष आदरणीय प्रेम सागर कर्मचारीज्यू, यस कार्यक्रममा उपस्थित हाम्रो श्रद्धेय गुरुआमा र यो रोमा बस्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो विश्व रक्तदाता दिवसको यो अवसरमा सम्पूर्ण सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। रगत अत्यन्तै महत्त्वपूर्ण मानव शरीरको लागि र विशेष गरी त्यो रगत दान गर्ने दिनलाई हामी अत्यन्तै महत्त्वका साथ मनाइरहेका छौँ र हामी ती रगतदान जीवनदान दिने हाम्रा ती वीर योद्धाहरू र हामी सम्पूर्ण यसमा अझै विशेष गरी भन्नुपर्दा नेपालको सन्दर्भमा त उहाँ पहिलो व्यक्ति हुँदै हो, मलाई त अन्तर्राष्ट्रिय स्तरमा पनि हेर्नुपर्दा सायद उहाँको यो तुलना गर्ने हो भने प्रेमसागर कर्मचारी विश्वमा नै उहाँ एउटा अतुलनीय एउटा व्यक्तित्व हुनुहुन्छ होला। आज उहाँले 182 पटक रक्तदान गरेर एउटा ठुलो एउटा उहाँले योगदान गर्नुभएको छ र एउटा रेकर्डै कायम गर्नुभएको छ। नेपालका सामान्य ज्ञानमा सबभन्दा बढी रक्तदान गर्ने व्यक्ति को हो भन्यो भने उहाँको नाम सामान्य ज्ञानमा पनि उल्लेख गरिएको छ। त्यसकारण उहाँलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र विशेष गरी मानव जीवनको लागि अपरिहार्य र अति महत्त्वपूर्ण रगत र रगतलाई हामीले सर्वसुलभ गराउनुपर्छ भन्ने कुरा सबैतिर यो उठिरहेको छ र यो नेपाल सरकारको दायित्व त हुँदै हो र नेपाल सरकारलाई एउटा सहयोग र एउटा सहकार्य गर्दै आज 20औं वर्ष पार गरेर यो रक्तदाता स्वयंसेवी समूह समाजले नेपालमा ठुलो योगदान पुर्याइरहेको छ। र आज यो रक्तदाता समाजसेवी समाजको आज देशभरिमा 40वटा करिब करिब शाखाहरू बनिरहेका छन् र यी शाखाहरू विस्तार हुने क्रम जारी छ। र विशेष गरी यहाँको यो अध्यक्ष लगायत उहाँका सम्पूर्ण सबै यो कार्यमा सहभागी पदाधिकारीहरू, कार्य समितिका र समग्र देशभरिमा यो अभियानमा जोडिनुभएका सम्पूर्ण रक्तदाता स्वयंसेवी समाजमा आबद्ध सम्पूर्ण सबैलाई यो कार्यमा निरन्तर लागिरहन र यो परम सेवाको भावले यहाँले जुन एउटा काम गरिराख्नु भएको छ यसका लागि निरन्तर यहाँको यो अभियान जारी नै रहोस्, यसका लागि म शुभकामना दिँदै म चाहन्छु हामी नेपाल सरकारले जनताको सर्वसुलभ सेवा, स्वास्थ्य सेवा सर्वसुलभ गराउने, रगतलाई पनि सर्वसुलभ गराउने र यसलाई निःशुल्क उपलब्ध गराउने कुराको लागि नेपाल सरकारले पहल अगाडि बढाइरहेको छ र यसमा रक्तदाता स्वयंसेवी समाजसँग सहकार्य र उहाँहरूसँग समन्वय गरेर नेपाल सरकार अगाडि बढ्ने काम भइरहेको छ। र कतिपय अघि पनि हाम्रो सरहरूबाट जानकारी प्राप्त भएको छ, धेरै प्रदेशहरूले, धेरै महानगर र नगरपालिकाहरूले, स्थानीय तहहरूले आफ्नो एरियामा, आफ्नो प्रदेशमा, आफ्नो पालिकाभित्र यो रगतलाई निःशुल्क दिने प्रयास गरिरहनु भएको छ र यसलाई देशव्यापी बनाउनका लागि नेपाल सरकारले प्रक्रिया अगाडि बढाइरहेको छ। अबका दिनहरूमा कसैले पनि पैसाका अभावले गर्दा रगत नपाउने अवस्था सिर्जना हुने छैन, यो सर्वसुलभ हुनेछ र यो निःशुल्क हुने प्रक्रियामा नेपाल सरकार अगाडि बढिरहेको छ र आगामी दिनहरूमा रक्तदाता स्वयंसेवी समाजले गरेका हरेक क्रियाकलापलाई नेपाल सरकारले पूर्ण रूपमा सहयोग गर्दै अगाडि बढ्ने र नेपालमा कसैले पनि औषधि उपचार नपाएका कारणले र कसैले पनि रगत नपाएका कारणले कसैको जीव ज्यान जाने अवस्था सिर्जना नहुनका लागि वर्तमान सरकार प्रतिबद्ध भएर लागिरहेको छ। त्यसमा हामी सबै सहयोगी संस्थाहरू, सबै हामी समाज बुद्धिजीवी सम्पूर्ण सहयोगको सबैको सहयोगको अपेक्षा गर्दै अघि पनि उद्घोषकले भनिसक्नु भएको छ, मैले काम विशेषले पोखरा 4 बजेको फ्लाइटमा जानुपर्ने भएको हुनाले म यहाँहरूसँग धेरै कुराहरू सुन्ने र यहाँहरूका सबै बिचमा पछिसम्म म बस्न चाहन्थेँ, तर काम विशेषले जानुपर्ने भएको कारणले म यहाँहरूसँग यति कुरा राख्दै यहाँहरूलाई फेरि पनि पुनः बधाई तथा शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।